लमजुङको दोर्दी गाउँपालिका 9 हिले टक्साका स्थानीयले आवश्यक संरचनाहरू तयार गरी व्यावसायिक होमस्टे सुरुवात गरेका थिए। आवश्यक संरचना तयार भएसँगै गत वैशाखमा व्यावसायिक होमस्टेको औपचारिक सुरुवात भयो। व्यावसायिक होमस्टे प्रवर्धनका लागि स्थानीयले लाखौं रुपियाँ खर्च गरिसकेका छन्। व्यावसायिक होमस्टे सुरुवात भएको महिनौ बितिसक्दा पनि गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू नआएपछि स्थानीय होमस्टे व्यवसायीहरू चिन्तित बनेका छन्।
होमस्टे उद्घाटन भइसक्यो। अनि हामीले चाहिँ यो भौतिक संरचना पनि ठाउँ ठाउँमा चाहिँ बनाइसकेको छ। हामीले चाहिँ हिटरहरू अनि तपाईँको यो आफ्नो व्यवस्थाहरू पनि बनाइसकेको छ। होमस्टेमा पनि सुत्ने बस्नेको राम्रो व्यवस्था पनि बनाइसकेको छ। अनि तपाईँको यो प्रचारको कमीले गर्दाखेरि हामीलाई खासै पाहुनाहरु आएको नभएको कारणले हामीले चाहिँ अहिले चाहिँ आम्दानी चाहिँ खासै भएको छैन अहिले चाहिँ।
हिले टक्सारमा स्थानीय र प्रदेश सरकारको सहयोगमा होमस्टे प्रवर्धनसँगै लाखौं रुपियाँ खर्च गरेर स्वागत गेट र प्राकृतिक दृश्यावलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। तर गाउँमा पाहुना नआएपछि व्यवसायका लागि गरिएको लगानी बालुवामा पानी हुन्छ कि भन्ने चिन्ता व्यवसायमा छ।
यो समुदायले पनि यसलाई चाहिँ सहयोग गर्दै हुन्थ्यो हैन। अनि अलिकति हाम्रो प्रचार प्रसार पनि अलिकति कमी नै भयो जस्तो लाग्छ। त्यस कारणले पनि हाम्रो होमस्टे अलिकति कम भएको हो कि जस्तो लाग्छ।
प्रचार प्रसार नभएको कारणले यहाँ आयस्रोत पनि कम, पर्यटन आउनलाई अलिक गाह्रो भइरहेछ।
हिले टक्सार गाउँमा व्यवस्थित होमस्टे सञ्चालन गरिएका 5 घरमा एकैसाथ 20 जनासम्म पाहुनालाई सेवा दिन सकिने गरी संरचनाहरू निर्माण भएका छन्। आवश्यक प्रचार प्रसार गरी स्थानीयको आर्थिक आर्जनमा स्थानीय तह सक्रिय बन्नुपर्ने देखिन्छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।